म नाम पढ्न गइरहेको है। सन्तोष सुनुवार, भीम विश्वकर्मा, माबिन चौधरी, मिनबहादुर लामा, पदमराज जोशी, धमन शाही। फेरि नाम पढ्दैछु है, फेरि नाम पढ्दैछु। सन्तोष सुनुवार, भीम विश्वकर्मा, माबिन चौधरी, मिनबहादुर लामा, पदमराज जोशी, धमन शाही, सुशील बुढाथोकी, मिनबहादुर लामा, नवीन खकुरेल, अभिनव आचार्य, रामसिंह तामाङ, पदम कुमार देव, लाक्पा लामा, रुद्र सुनुवार, बुद्ध कुमार थिङ लामा, असीम कुमार श्रेष्ठ, तुलसिंह लामा, अमृत न्यौपाने, सुनिल गौतम, विपिन विसुङ्गे, प्रशान्त ढकाल, बुद्धिमान तामाङ, दिपेश तामाङ, सचित आमाकाई, गगन ओली, धनबहादुर सिंह, रविन्द्र साई, जनार्दन अधिकारी, निराजन तामाङ, ईश्वर गुरुङ, अर्जुन शाह, अशोक विक, उमा चामलिङ, साजन राई, मुकेश झा, रवि मिश्र, मनोज तामाङ, रविन्द्र तामाङ, ओम चौरासिया, फत्ते प्रचण्ड घरती मगर।
अन्तरिम सरकारमा कुलमान घिसिङलाई दिउँ न त, कुलमान घिसिङ रेडी भइरहेछ। अन्तरिम सरकार पनि कुलमान घिसिङले चलाउँछ के 6 महिना। कुलमान घिसिङलाई म अन्तरिम सरकार बन्न रेडी छु भनेको छ। अन्तरिम सरकार कुलमान घिसिङलाई दिउँ है, कुलमान घिसिङलाई।
त्यो अब यो जति पनि जुन नाम सुनायो नि त्यो बसेर त्यो भित्र छलफल गर्नुपर्छ होइन, एकरूपता गरेर जानु पर्यो।
त्यही त, अब उनीहरूले त्यो अन्तरिम सरकार उयोले अन्तरिम सरकार त्यो उहिले त्यो सुशीला कार्की भने त्यसलाई नदिएर अन्तरिम सरकारमा पनि कुलमान घिसिङलाई दिउँ।
कुलमानलाई दिँदै दिँदैन, होइन, त्यसमा उनै छैन।
दिँदै दिँदैन नि, त्यो कहाँ पार्टीको मान्छे,
तर के भनेदेखि त्यो मध्येमा नयाँ मध्येमा को छ त अगाडि होइन, बालेनले नगरे भनिसकेको छ, बालेन बाहेक अर्को को को छ होइन, त्योहरूलाई गर्नुपर्छ।
त्यो पार्टीको मान्छे हो नि त। ल ल ल, रमेश तामाङ,
जङ्गी अड्डामा हामी जाने हो भरे।
रमेश तामाङ सर, रमेश तामाङ
एकल निर्णयले देश बन्दैन, सबैजनाले सहमत गरेर
हो। सबैले लडेको हो नि त, हामी पनि घाइते मान्छेहरू हो, लडेर घाइते भएको मान्छेहरू।
हामी पनि घाइते भएको हो। हिजोको दिनमा फ्रन्ट लाइनमा बसेर आएको मान्छे हो हामी।
21 जनाको बलिदान खेर जान दिनु भएन नि त, गलत मान्छेको हातमा पठाएर गलत मान्छेलाई दिएर 21 जनाको बलिदान किन खेर फाल्ने?
देखाउनुपर्छ दाइ, देखाउनुपर्छ।
गलत मान्छेलाई देश दिएर 21 जनाको बलिदान खेर नफालौँ है।
भाइ,
मेरो नाम लेख्नु सर। हेलो,
ए भाइ, जो पाए त्यो नाम लेख न,
नाम आफै नलेख न यार, एकजनालाई देऊ न।
आफै आफै नलेख न, त्यहाँ नवराज रेग्मी लेख त,
तपाईँ अनि आफू आफै नाम लेखेर चल्दिने। सर मेरो नाम लेख्नु,
नवराज रेग्मी, नवराज रेग्मी लेख।
रमेश तामाङ, रमेश थिङ लेख्नु। 21 जनाको आत्माले सराप छ है, 21 जनाको आत्माले।
ए भाइ,
रमेश थिङ।
नवराज रेग्मी लेख न भने 3 नम्बर प्रदेशमा जहाँ मनलाई त्यहाँ नाम लेखेर केही हुँदैन क्या भाइ।
यो प्रदेश 1 को हो।
3 नम्बर प्रदेशमा लेख न।
मेरो पनि प्रदेश 1 को लेखिदिनु पर्यो।
यो प्रदेश नम्बर 1 को लेख।
के आफ्नो आफ्नो प्रदेशबाट नाम लेखिरह हो यो? कस्तो?
मेरो प्रदेश 1 को वेदन राई।
ए भाइ, जे पाए त्यो नलेख के यसमा।
सबै नलेख न यार, ढिला भइसक्यो।
यसमा 3 नम्बर प्रदेशको नाम लेख्नु न।
प्रदेश
हाम्रो 1 नम्बर प्रदेश नम्बर त छैन त अनि।
2 नम्बरमा वेदन राई।
यता लेखा चाहिँ 1 नम्बरको पछाडि छ क्या, पछाडि यहाँ होइन, यता अगाडि छ क्या, अगाडि।
प्रदेश नम्बर 6 को
अलि त्यहाँ फर्काउने मान्छे जानु पर्यो नि, हावा तलमा मान्छे गर्नुहुन्छ खालि सुशीला कार्की।
भाइ उता यो पेज अर्कोपट्टि पल्टाउ त।
नयाँ बन्छ त
गर्नुपर्ने आजै गर्नु छैन, भोलिबाट हाम्रो हातमा केही पनि हुन छैन। ल, यो चाहिँ हामी समूह समूहमा
3 नम्बरमा त यिन भइसक्यो हो।
एक नम्बरको भएन कि? एक नम्बरको भएन कि?
एक नम्बर प्रदेश खोइ त। एक नम्बरको आउनु, एक नम्बरको रवि सिंह, एक नम्बर
वेदन राई।
ठिक छ, अब यहाँ हेरौँ।
वेदन राई लेख्नु।
मरे मरे भाइ मरो।
हाम्रो 2 नम्बर प्रदेशको चाहिँ कहाँ लेख्ने त?
युवराज काफ्ले लेख्नु छ एउटा।
यसमा एकमै हो। 2 नम्बर प्रदेशको कोही छैन र यहाँ।
एक पहिले एकको लेखौँ न, पहिले एकको लेखौँ।
ओए प्रदेश नम्बर 2 बाट को को छ? प्रदेश नम्बर 2 बाट यहाँ कोही छैन? 2 नम्बर प्रदेशबाट कोही छैन यहाँ? ए
एक नम्बर प्रदेशको लेख न यार।
एउटा तपाईँलाई भन्छु।
एउटा म जुम्लाको मान्छे हो, सुशीला कार्की कोही जुम्लाको मान्छे हो, जुम्लाको मान्छे हो, सुशीला कार्की कोही पनि होइन, म जुम्लाको मान्छे हो।
मेरो कुरा सुन्ने, सुन्ने, यहाँ सुन्नु ल। तपाईँलाई जस्तै अहिले तपाईँले सिधै भन्नुहुन्छ कि बालेनसँग एबिलिटी छैन, अर्कोसँग एबिलिटी छैन, कुमारसँग एबिलिटी छैन। यहाँ सुन्नु, मेरो यहाँ सुन्नु न, तपाईँ भित्रको एबिलिटी मलाई थाहा हुन्छ अहिले। तपाईँ त्योसँग कहिले भेटेर एबिलिटी सोध्नु भएको
हामी झगडा गर्नु हुँदैन जेनजी
के भन्दाखेरि
तपाईँले सुन्नु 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 है भाइ,
सातै प्रदेशबाट पनि अझै पनि विवादित रहन्छ भने
हामी जेनजीको झगडा गर्नु हामी मिलेर जाउँ।
18देखि
मलाई पनि चाहिएन ल, मेरो नाम हेर्नु, मलाई कुनै पद चाहिएन।
अर्को
म असल भोटर।
मिल्दैन भने अन्तिम विकल्प के? 18देखि 28 वर्षको जेनजीलाई भोटिङमा गराउनु, त्यहाँबाट निचोड आउला नि त।
40 वर्षभन्दा माथिकोलाई सबैबाट पद रिहा गर्नुपर्छ, पद मुक्त गर्नुपर्छ। 40 वर्षभन्दा माथिको खारेज हो सबै।
संसद विघटन हुन पर्यो कि नै? संसद विघटन
सुशीलाले गर्छु भने
सुशीलाले पनि गर्छु
भनेको छ, गर्छु भनेर
गर्छ।
यसमा संसद विघटन पनि गर्ने भने त्यो पछाडि कसरी हुन्छ? त्यो प्रधानमन्त्री भइसकेपछि संसद विघटन हुन्छ। सुरुमा संसद विघटन भएर पछि
त्यही त अहिले जेनजीको नाममा फेरि पुरानो बालेनलाई दिउँ, कुलमान घिसिङलाई दिउँ।
संसद विघटन भएपछि बल्ल मात्र
जेनजीको नाममा युवालाई दिउँ।
हर्क पनि सकिन्छ हाम्रो त राम्रो मान्छे नि, भोलि पर्सि पोस्टमा आएर गर्न सक्नु पर्यो नि। त्यस्तो मान्छेलाई आज डिस्टर्ब गर्न मिल्दैन कि? हो, विघटन भइसक्यो भने चाहिँ जानु मिल्छ ल।
नाम लिस्टमा चाहिँ हाम्रो नामै
उनीहरूको मुद्दा के हो? जेनजीको हामीहरूको मुद्दा के छ कि?
ल ल ल, एउटा प्रदेशबाट दुईजना।
पछाडि बढ्नुहोस्, पछाडि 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 पछाडि। तपाईँहरू त्यो हल जम्मा नआउनुहोस्, अहिले कर्फ्यूको समय छ, सम्पूर्ण पछाडि जानुहोस्, पछाडि हटिदिनुहोस्, पछाडि हटिदिनुहोस्। यो तपाईँहरू नियम कानुनको पालना गर्नुहोस्, हामीहरू तपाईँहरूलाई सम्झिरहेको छौँ, पछाडि हट्नुहोस्। आमामा जाने समुदायहरू तपाईँहरू पछाडि हटिदिनुहोस्, होल जम्मा नआउनुहोस्, अहिले कर्फ्यूको समय छ। बाँकी कुराहरू पछि हुन्छ, 5 बजेको समयसम्म हामीले भनेको मानिदिनुहोस्।
प्रत्येक प्रदेशबाट दुईजना है, प्रत्येक प्रदेशबाट दुईजना। 2 नम्बर प्रदेशको म छु, नाम टिप्नु है 2 नम्बर प्रदेशबाट।
हाम्रो एजेन्डा त्यही हो।
एकाउनी नै हुनु हुँदैन
पार्टीसँग भने मान्छे हामी छोड्दैनौँ।
प्रत्येक प्रदेशबाट दुईजना जाउँ न।
स्वच्छ अनि स्वतन्त्र चाहियो, मेरो एजेन्डा यही हो।
स्वतन्त्र सबै
हो, मेरो एजेन्डा यही हो।
जिल्ला जिल्लाबाट
चाहे जेएनयूले नेतृत्व गरोस्, मेरो समर्थन छ।
न्याय दिन्छ के सर?
एक्लै कुरा गर्नुहोस् न
प्रत्येक प्रदेशबाट दुईजना जाउँ के?
सबै पारदर्शी।
प्रत्येक प्रदेशबाट दुईजना। प्रत्येक प्रदेशबाट दुईजना है।
दुईजना भनौँ
प्रदेशबाट दुईजना है। टोटल 14 जना, 7 दुना 14।
हामी त त्यही पो भने यार, सुरुदेखि हामी यही कराएको होइन।
हाम्रो धेरै बेजत भइसक्यो, इन्टरनेसनल मिडियामा बेजत भइसक्यो यार। यो
जेएनजीले के गर्छ? उनीहरूसँग भएको ज्ञानै केही छैन। जेएनजीले चिलाएर हुन्छ। कर्णाली प्रदेशबाट है, कर्णाली 2 नम्बरबाट मेरो आउनु पर्ने दाइ। म त दाइ पहिलादेखि मेरो झट्टा पल्टाएर हेर्नुहोस्,
प्रत्येक प्रदेशबाट दुईजना जाउँ है, प्रत्येक प्रदेशबाट दुईजना।
तपाईँहरूको आवाज लिएर जाने हामी दाजुभाइ नै हो।
सुरक्षित स्थानमा प्रस्थान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सुरक्षित स्थान चाहिँ कहाँ हो?
किन राम्रो हो भन्दाखेरि उहाँलाई संविधानको नलेज सबै।
हरेक कुरामा अलि एक्टिभ मान्छे चाहियो के। मैले एक्टिभ।